यस भिडियोमा हामी मार्क डगलसको the discipline trader पुस्तकको बारेमा कुरा गर्छौं। मार्क डगलसको the discipline trader पुस्तक ट्रेडिङको मानसिकता र भावनात्मक नियन्त्रणमा केन्द्रित छ। शेयर बजारमा सफलता प्राप्त गर्नका लागि तपाईको मानसिकता सशक्त र स्थिर हुनु आवश्यक छ। लेखकले यस पुस्तक मार्फत ट्रेडिङको मानसिक संघर्षलाई व्याख्या गरेका छन् र यसलाई ट्रेडरका लागि एक प्रकारको मानसिक खेलको रूपमा प्रस्तुत गरेका छन्। उनले ट्रेडरहरूको मनोवैज्ञानिक प्रक्रियालाई बुझाउने प्रयास गरेका छन्, जसले बजारको उतार चढावलाई थप व्यावसायिक र ठोस निर्णयमा परिणत गर्न मद्दत पुर्याउँछ। यो पुस्तकले मार्केटको नियम र निर्णय प्रक्रिया मात्र नभएर ट्रेडिङ गर्ने प्रक्रियामा कसरी मानसिक अनुशासनलाई लागू गर्ने बारेमा गहिरो दृष्टिकोण प्रदान गर्छ। खण्ड 1, ट्रेडिङ र मानसिक चुनौती। ट्रेडिङ केवल आर्थिक रणनीतिहरू र विश्लेषणात्मक सोच मात्र होइन, यो मानसिक र भावनात्मक दृष्टिकोण पनि हो। डगलसले यस खण्डमा पहिलो पटक मानसिकताको महत्वलाई स्पष्ट गर्छन्। तपाईको भावनाहरू र मानसिक दृष्टिकोणले ट्रेडिङ निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। असुरक्षित निर्णय, डर वा गहिरो उत्साहका साथ गरिएका निर्णयहरूले ट्रेडिङमा सफलता नदिन सक्छन्। लेखकले बुझाएका छन् कि ट्रेडिङ गर्दा मानिसलाई लाग्ने डर, लालच र भावनात्मक प्रतिक्रियाहरू ट्रिगर हुन सक्छन्, जसको असर निर्णय प्रक्रियामा पर्छ। यी भावनाहरूलाई कन्ट्रोल गर्न सिक्नु आवश्यक छ। खण्ड 2, अनुशासन र निर्णय। दोस्रो खण्डमा लेखकले ट्रेडिङमा अनुशासनको महत्वको बारेमा गहिरो चर्चा गरेका छन्। यहाँ उनले यस अवधारणामा ध्यान केन्द्रित गरेका छन् कि कडा अनुशासन र सुसंगतता बिना ट्रेडिङमा सफलता पाउन सम्भव छैन। एक राम्रो ट्रेडरले नियम र रणनीति पालना गर्छ, जसले गर्दा उनीहरूको निर्णयहरू सन्तुलित र विश्लेषणात्मक हुन्छन्। डगलसले निर्णय लिने क्रममा ट्रेडिङको मानसिक संरचनालाई प्रबल बनाउन महत्व दिन्छन्। यदि तपाई आफूलाई कुनै निश्चित रणनीतिमा विश्वास गर्दै निर्णय लिन सक्नुहुन्छ भने मात्र तपाई सफल हुन सक्नुहुन्छ। निर्णय बिना डर र भ्रमको प्रभावले गर्दा धेरै ट्रेडरहरू असफल हुन्छन्। खण्ड 3, जोखिम र डरको नियन्त्रण। यस खण्डमा लेखकले ट्रेडिङमा डर र जोखिमको व्यवस्थापनको महत्वमा ध्यान आकर्षित गरेका छन्। उनले भनेका छन्, बजारको अनिश्चिततामा डर सबैलाई लाग्छ, तर जसले यसलाई सही ढंगले सामना गर्छ उनै सफल हुन्छ। डगलसको अनुसार जोखिमको नियन्त्रणको महत्वपूर्ण पक्ष भनेको यसलाई कन्ट्रोलमा राख्नु र ट्रेडिङ गर्दा त्यसको प्रभावलाई बुझ्नु हो। ट्रेडरहरूले डरको कारण बजारमा अचानक निर्णय गर्ने र अप्रत्याशित निर्णय गर्ने प्रवृत्तिमा हुन्छन्। यसले ठूलो आर्थिक हानि पुर्याउन सक्छ। यसलाई नियन्त्रण गर्ने उपायको रूपमा उनले नियन्त्रित रणनीति र स्मार्ट रियलाइजेसन बारे सल्लाह दिएका छन्। खण्ड 4, विश्वास र मानसिक स्थिति। लेखक यस खण्डमा आत्मविश्वासको महत्वलाई प्रकट गर्छन्। यदि तपाई आफ्नो ट्रेडिङ निर्णयहरूमा आत्मविश्वास राख्नुहुन्छ भने मात्र तपाई सही निर्णय लिन सक्नुहुन्छ। विश्वास भनेको केवल तपाईको आर्थिक परिस्थितिमा विश्वास होइन, तर तपाईको क्षमतामा पनि विश्वास हुनु आवश्यक छ। यदि तपाई आफ्नो निर्णयलाई सही मान्नुहुन्छ भने तपाईको मानसिक स्थिति बलियो हुन्छ र तपाई बजारको उतार चढावसँग सजिलै जुझ्न सक्नुहुन्छ। धेरै पटक ट्रेडरहरू आफ्नो निर्णयमा अनिश्चितता अनुभव गर्छन् र उनीहरूले अलमलमा परेर गलत निर्णय लिन्छन्। यसको प्रमुख कारण भनेको आत्मविश्वासको कमी हो। यस खण्डमा डगलसले यसलाई कसरी सुधार्न र द्रुत निर्णय प्रक्रियामा विश्वास राख्नुपर्ने भन्ने कुरा स्पष्ट गर्छन्। खण्ड 5, बजार र मानव व्यवहार। मार्क डगलसले बजारको अध्ययनलाई मानव व्यवहारको अध्ययनको रूपमा प्रस्तुत गर्छन्। बजारको उतार चढाव र व्यापारिक निर्णयहरू प्राय मानिसका मानसिक अवस्थासँग सम्बन्धित छन्। यस खण्डमा लेखकले बजारको अनिश्चिततामा मानिसको व्यवहारलाई कसरी विश्लेषण गर्ने र यसबाट लाभ उठाउने तरिका बताउँछन्। व्यापारीहरूको भावनात्मक प्रतिक्रियाले बजारलाई प्रभावित पार्दछ। यी भावनात्मक प्रतिक्रियाहरूको अध्ययन गर्न र यसको सही उपयोग गर्न सक्नु भनेको एक सफल ट्रेडर बन्ने प्रमुख पक्ष हो। डगलसले यस खण्डमा आफ्नो गहिरो अनुभव र विश्लेषणलाई सँगै राख्दै बजारको मनोविज्ञानको महत्वलाई बल दिएका छन्। खण्ड 6, मानसिक गल्तीहरू र तिनीहरूको समाधान। यस खण्डमा मार्क डगलसले ट्रेडिङ गर्दा प्राय हुने मानसिक गल्तीहरूको बारेमा विस्तृत जानकारी दिएका छन्। उनले उल्लेख गरेका छन् कि जब ट्रेडरहरूको मानसिकता कमजोर हुन्छ, तब उनीहरूले आफूलाई अनावश्यक दबावमा राखेर गलत निर्णयहरू लिन्छन्।
यी गल्तीहरूमा प्रमुख रूपमा निम्नलिखितहरू समावेश छन्। नम्बर 1, अत्यधिक आत्मविश्वास। जब ट्रेडरहरू आफ्नो क्षमतामा अत्यधिक विश्वास गर्छन्, तब उनीहरूले बजारको सही विश्लेषण नगरी आफ्नो निर्णय लिन्छन्। यसले गर्दा उनीहरू अनावश्यक जोखिममा पर्न सक्छन्। नम्बर 2, डरको प्रभाव। डर एक ठूलो मानसिक अवरोध हो। डरले ट्रेडरलाई सही निर्णय लिनबाट रोक्दछ। यसको कारणले गर्दा ट्रेडरहरू डरको कारण तुरुन्तै ट्रेड गर्न वा बजार छोड्न निर्णय गर्छन्, जसले दीर्घकालीन सफलतामा असर पुर्याउँछ। नम्बर 3, मूल्य थाहा नपाई लगानी गर्ने। ट्रेडरहरूले कहिलेकाहीँ अनावश्यक मूल्यमा लगानी गर्छन्, जब उनीहरूले बजारको अवस्था सहीसँग विश्लेषण गरेका हुँदैनन्। यो अत्यधिक आत्मविश्वास र अनावश्यक आत्मसमर्पणको परिणाम हो। डगलसले भनेका छन् कि यी मानसिक गल्तीहरूलाई सुधार्नका लागि ट्रेडरलाई आफ्नो मानसिकता र भावनात्मक अवस्थाहरूको सही पहिचान गर्न आवश्यक छ। यसमा आत्मविश्लेषण र निरन्तर सुधारको महत्व छ। खण्ड 7, ट्रेडिङका लागि मानसिक तयारी। ट्रेडरलाई मानसिक रूपमा तयार हुनु अत्यन्त महत्वपूर्ण छ। यस खण्डमा डगलसले एक सफल ट्रेडर बन्नका लागि तपाईलाई मानसिक तयारी गर्नका लागि के कदमहरू चाल्नुपर्छ भन्ने कुरा बताउँछन्। उनले केही महत्वपूर्ण तत्त्वहरूको व्याख्या गरेका छन्। नम्बर 1, सकारात्मक सोच। मार्क डगलसका अनुसार एक सफल ट्रेडरले सधैँ सकारात्मक सोच राख्नुपर्ने हुन्छ। यदि तपाई नकारात्मक सोच राख्नुहुन्छ भने तपाईको निर्णयहरू र बजारका उतार चढावको सामना गर्न सक्षम हुनुहुन्न। नम्बर 2, विश्वास र लचिलोपन। सफल ट्रेडिङको लागि विश्वास र लचिलोपन अनिवार्य छ। एक ट्रेडरलाई कुनै पनि रणनीति लागू गर्दा लचिलो हुनु महत्वपूर्ण छ, ताकि उनीहरूले बजारको स्थितिको आधारमा आवश्यक परिवर्तन गर्न सकुन्। लचिलोपनको कारण ट्रेडरहरू आफ्नो रणनीतिलाई अनुकूल बनाउन सक्षम हुन्छन्, जसले गर्दा उनीहरूले अधिक लाभ प्राप्त गर्न सक्छन्। नम्बर 3, सहानुभूति र आत्मस्वीकृति। मार्क डगलसले भन्नुहुन्छ कि एक ट्रेडरले आफूलाई र आफ्नो निर्णयलाई स्वीकार गर्नुपर्छ। जब तपाई आफूलाई दोषी ठहराउनुहुन्छ वा आफूसँग नकारात्मक भावना राख्नुहुन्छ भने तपाई आफ्नो ट्रेडमा गलत निर्णय गर्न जानुहुन्छ। आत्मस्वीकृति र आत्मसमर्पणले मात्र तपाईलाई सफलता हासिल गर्न मद्दत पुर्याउँछ। खण्ड 8, जोखिम व्यवस्थापन र मानसिक तयारी। मार्क डगलसले यस खण्डमा जोखिम व्यवस्थापनको महत्वमा गहिरो दृष्टिकोण दिएका छन्। उनले भनेका छन् कि ट्रेडिङ गर्दा जोखिमको व्यवस्थापन गर्न सक्नु भनेको सफलता प्राप्त गर्नका लागि अनिवार्य कुरा हो। जोखिम प्रबन्धन एक मानसिक अभ्यास हो, जसका लागि तपाईले समय र ऊर्जा लगानी गर्नुपर्छ। यसको अन्तर्गत निम्नलिखित महत्वपूर्ण सिद्धान्तहरू छन्। नम्बर 1, विस्तृत जोखिम रणनीति बनाउनु। डगलसले प्रत्येक ट्रेडिङ निर्णयसँग जोडिएको जोखिमलाई पहिले नै पहिचान गर्ने र त्यसको आधारमा निर्णय गर्ने कुरा उल्लेख गरेका छन्। तपाईको ट्रेडमा तपाईले लगानी गर्ने रकम र तपाईको मानसिक तयारीलाई सँगसँगै मिलाउनु महत्वपूर्ण छ। नम्बर 2, हानिको स्वीकार्यता। मार्केटको उतार चढावमा हानि हुन सक्छ। यसलाई स्वीकार गरेर मात्र तपाईले मानसिक तयारी गर्न सक्नुहुन्छ। हानि स्वीकार गर्नका लागि तपाईलाई एक मजबुत मानसिकता र आत्मविश्वास आवश्यक छ। नम्बर 3, सतर्कता र मनोवैज्ञानिक स्थिरता। जोखिम नियन्त्रण गर्नका लागि केवल व्यावसायिक रणनीति मात्र होइन, तपाईको मानसिक स्थिरता पनि महत्वपूर्ण छ। ट्रेडिङका क्रममा आउने हर प्रकारको दबाव र उत्तेजनालाई सही तरिकाले व्यवस्थापन गर्नु अनिवार्य छ। खण्ड 9, दीर्घकालीन सफलताको लागि मानसिक रणनीति। डगलस यस खण्डमा दीर्घकालीन सफलता प्राप्त गर्नका लागि मानसिक रणनीतिहरूको महत्वमा चर्चा गरेका छन्। उनका अनुसार ट्रेडिङ केवल एक समयको खेल होइन, यो निरन्तर सुधार र मानसिक समर्पणको प्रक्रिया हो। यस खण्डमा उनले दीर्घकालीन सफलता प्राप्त गर्नका लागि केही महत्वपूर्ण रणनीतिहरू प्रस्तुत गरेका छन्। नम्बर 1, दीर्घकालीन सोच र आत्मअनुशासन। एक सफल ट्रेडरले दीर्घकालीन परिणामको बारेमा सोच्नुपर्छ। आफूलाई तुरुन्तै लाभको लागि भुल्न नदिनु र दीर्घकालीन लक्ष्यतर्फ ध्यान केन्द्रित गर्नु आवश्यक छ। नम्बर 2, निरन्तर सिकाइ र सुधार। डगलसले सफल ट्रेडरहरूलाई निरन्तर नयाँ कुरा सिक्न र आफूसँगको सिपलाई सुधार्न प्रोत्साहित दिएका छन्। यो पुस्तकमा नै उनले विभिन्न मानसिक अभ्यास र ट्रेडिङका उपकरणहरूको महत्वलाई रेखाङ्कित गरेका छन्, जसका माध्यमबाट तपाई अझ प्रभावकारी रूपमा बजारमा व्यावसायिक निर्णयहरू गर्न सक्नुहुन्छ।
खण्ड 10, मानसिक आत्मनिर्भरता। लेखकले यस खण्डमा आत्मनिर्भरताको महत्वमा चर्चा गरेका छन्। यसले ट्रेडरलाई आफ्नो निर्णयमा पूर्ण विश्वास राख्न र बाह्य दबावबाट मुक्त हुन मद्दत पुर्याउँछ। ट्रेडिङको क्रममा तपाईले आफू र आफ्नो रणनीतिमा विश्वास राख्न आवश्यक छ। साथै आफूलाई बाहिरी कारकहरूको प्रभावबाट स्वतन्त्र बनाउँदै मात्र दीर्घकालीन सफलता प्राप्त गर्न सकिन्छ। खण्ड 11, मानसिक अड्चन र तिनीहरूको समाधान। डगलस यस खण्डमा मानसिक अड्चन र तिनीहरूको समाधानका बारेमा गहिरो विचार प्रस्तुत गर्छन्। ट्रेडिङ गर्दा मानसिक समस्याहरूका लागि लेखकले विभिन्न अवस्थाहरूको पहिचान गरेका छन्, जसले गर्दा एक ट्रेडरको मानसिकता अवरुद्ध हुन सक्छ। यी समस्याहरूको समाधान खोज्नका लागि ट्रेडरले आफूलाई बुझ्न र सुधार्नका लागि समय दिनुपर्ने हुन्छ। ट्रेडरहरूलाई हानि हुने कारकहरू हुन्। नम्बर 1, आत्मधोखा। ट्रेडरहरूको सबैभन्दा ठूलो गल्ती भनेको आफूलाई धोखा दिनु हो। यसमा आफ्नो विश्लेषण र सोचलाई सही मानेर गलत निर्णय लिनु समावेश छ। यसले हानि ल्याउने र दीर्घकालिक सफलतामा समस्या निम्त्याउन सक्छ। डगलसका अनुसार ट्रेडरले आफ्नो दोष स्वीकार्नु र आफ्नो गल्तीबाट सिक्नु अनिवार्य छ। नम्बर 2, दोस्रो लहरको डर। ट्रेडरहरूले धेरै पटक बजारको उतार चढावबाट डराएर निर्णय लिन्छन्, जुन दोस्रो लहरको डरको रूपमा चिनिन्छ। यस अर्थमा जब बजारले दिशा बदल्छ र पहिलेको स्थितिको विपरीत जान्छ, तब ट्रेडरहरू डर र घबराहटमा निर्णय गर्छन्। डगलसले यसलाई दोस्रो लहरको रूपमा व्याख्या गर्दै यस समस्याबाट बच्नका लागि मानसिक स्थिरता र सोच विचारमा सुधारको आवश्यकता बताउँछन्। नम्बर 3, निराशावादी मानसिकता। निराशावादी सोचलाई पन्छाउनका लागि ट्रेडरले सकारात्मक सोच र सकारात्मक आत्मप्रत्यायन अपनाउनु पर्ने हुन्छ। डगलसका अनुसार यदि तपाई सधैँ नकारात्मक सोच राख्नुहुन्छ भने तपाईका निर्णयहरूले पनि त्यस्तै नकारात्मक परिणाम दिन सक्छन्। सकारात्मक सोच र आत्मविश्वास ट्रेडिङका लागि अनिवार्य छन्। खण्ड 12, आत्मविश्वास र मानसिक स्थिरता। डगलस यस खण्डमा आत्मविश्वास र मानसिक स्थिरताको महत्वलाई उजागर गर्दै त्यस्ता अभ्यासहरूमा ध्यान केन्द्रित गर्छन् जसले एक ट्रेडरलाई मानसिक दृढता र आत्मविश्वास प्राप्त गर्नमा मद्दत पुर्याउँछ। उनले ट्रेडिङमा आत्मविश्वासको विभिन्न आयामहरू र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गरेका छन्। नम्बर 1, आत्मविश्वासको विकास। एक सफल ट्रेडरले केवल बजार र रणनीतिमा मात्र विश्वास राख्दैन, तर आफ्नो मानसिक प्रक्रियामा पनि विश्वास राख्नुपर्छ। यदि तपाई आफूलाई विश्वस्त र सुरक्षित महसुस गर्नुहुन्छ भने तपाईले बजारको उतार चढावसँग सन्तुलित रूपमा जुझ्न सक्नुहुन्छ। आत्मविश्वास एक मानसिक अवस्था हो जसलाई तपाई लगातार अभ्यास र सशक्त मानसिकता निर्माण गरेर प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 2, दबाव र चापको सामना। ट्रेडिङ गर्दा मानसिक दबाव र चाप अपरिहार्य छन्। डगलसले भनेका छन् कि तपाईको मानसिक स्थिरता यस अवस्थामा प्रमुख भूमिका खेल्छ। एक ट्रेडरले आफ्नो भावनात्मक अवस्थालाई नियन्त्रण गर्न सक्नुपर्छ, जसले गर्दा कुनै पनि प्रकारको बाहिरी दबावको सामना गर्दा उनीहरूले तटस्थ र ठोस निर्णय लिन सक्छन्। नम्बर 3, सकारात्मक आत्मप्रत्यायन। आत्मविश्वासको अभिवृद्धि गर्नका लागि सकारात्मक आत्मप्रत्यायनको अभ्यास महत्वपूर्ण छ। जब तपाई आफैलाई विश्वास गरेर सकारात्मक कुरा भन्नुहुन्छ, तब तपाईको मानसिकता सकारात्मक दिशामा जान्छ र तपाईका निर्णयहरू पनि प्रभावकारी हुन्छन्। खण्ड 13, जोखिम र मापन। यस खण्डमा डगलसले जोखिमको मापन र यसको महत्वमा गहिरो विचार प्रस्तुत गरेका छन्। ट्रेडिङको प्रकृतिमा जोखिम स्थायी हुन्छ र यसलाई सही ढंगले व्यवस्थापन गर्नुपर्छ। डगलसका अनुसार ट्रेडिङमा जोखिमको मापन गर्ने तरिका र यसको व्यवस्थापन नै सफलताको प्रमुख तत्व हो। जोखिम नियन्त्रण गर्ने तरिकाहरू हुन्। नम्बर 1, जोखिमको स्वीकार्यता। जोखिमलाई स्वीकार्नु ट्रेडिङमा सफलता प्राप्त गर्नका लागि एकदम महत्वपूर्ण छ। डगलसले भनेका छन् कि ट्रेडिङ गर्दा यदि तपाई जोखिमको स्वीकार्यतालाई सहज रूपमा ग्रहण गर्न सक्नुहुन्छ भने मात्र तपाई सही निर्णयहरू लिन सक्षम हुनुहुन्छ। जोखिमको डरले गर्दा अधिकतर ट्रेडरहरूले आफ्नो योजनालाई असफल बनाउन सक्छन्। नम्बर 2, स्मार्ट जोखिम व्यवस्थापन। डगलसले स्मार्ट जोखिम व्यवस्थापनका बारेमा पनि चर्चा गरेका छन्, जसका लागि तपाईलाई प्रत्येक ट्रेडको जोखिम र लाभको अनुपातलाई बुझ्न आवश्यक छ।
स्मार्ट जोखिम व्यवस्थापनले तपाईलाई बजारमा ट्रेड गर्दा समुचित कदम चाल्न मद्दत पुर्याउँछ र यसले तपाईको दीर्घकालीन सफलता सुनिश्चित गर्छ। नम्बर 3, मूल्य र जोखिमको अनुपात। प्रत्येक ट्रेडमा तपाईको मूल्य र जोखिमको अनुपातको विश्लेषण गर्नु महत्वपूर्ण छ। जब तपाई यो अनुपात बुझ्नुहुन्छ भने तपाईले आफूलाई जोखिमप्रति तयार गर्न र ट्रेडको दौरान सही निर्णय लिन सक्षम हुनुहुन्छ। खण्ड 14, आत्मविश्लेषण र सुधार। एक सफल ट्रेडरले आत्मविश्लेषण र सुधारको प्रक्रियामा निरन्तरता राख्नुपर्छ। डगलसले यस खण्डमा आत्मविश्लेषणको महत्व र यसको साँचो उपयोगको बारेमा लेखेका छन्। आत्मविश्लेषण केवल तपाईका निर्णय र परिणामहरूको विश्लेषण होइन, तपाईको मानसिक अवस्थाहरू र सोचको विश्लेषण पनि हो। यसका तरिकाहरू हुन्। नम्बर 1, फिडब्याक र सुधार। आत्मविश्लेषणको माध्यमबाट तपाई आफ्नो कमजोर पक्षलाई पहिचान गर्न सक्नुहुन्छ र त्यसको सुधारका उपायहरू लागू गर्न सक्नुहुन्छ। डगलसले भनेका छन् कि कुनै पनि गल्तीलाई तपाईले सुधारको अवसरको रूपमा लिनुपर्दछ। यदि तपाई आफ्नो गल्तीबाट सिक्न सक्नुहुन्छ भने यसले तपाईको दीर्घकालीन सफलताको दिशामा योगदान पुर्याउँछ। नम्बर 2, मनोविज्ञान र सुधार। जब तपाई आफ्नो सोच र मानसिक अवस्थाको विश्लेषण गर्नुहुन्छ, तब तपाईले आफूलाई सुधार गर्नका लागि धेरै मौका पाउनुहुन्छ। यो सुधारको प्रक्रिया निरन्तर र क्रमिक हुन्छ, जसमा तपाई आफ्नो मानसिकता र व्यवहारलाई सुधार गर्दै बढी प्रभावकारी ट्रेडर बन्न सक्षम हुनुहुन्छ। खण्ड 15, समर्पण र प्रतिबद्धता। सफल ट्रेडिङका लागि समर्पण र प्रतिबद्धता महत्वपूर्ण तत्त्वहरू हुन्। डगलसले यस खण्डमा ट्रेडिङको मानसिक अभ्यासलाई गहिरो रूपमा व्याख्या गर्दै समर्पणको महत्वलाई रेखाङ्कित गरेका छन्। ट्रेडरले आफ्नो उद्देश्यमै पूर्ण रूपमा समर्पण गर्नुपर्ने हुन्छ र यसबाट मात्र दीर्घकालीन सफलता प्राप्त गर्न सक्छ। यसका लागि आवश्यक हुन्छ। नम्बर 1, व्यवस्थित र सुसंगत अभ्यास। डगलसले ट्रेडिङमा एक स्थिर र सुसंगत अभ्यासको महत्वको बारेमा बताएका छन्। एक ट्रेडिङ रणनीतिलाई समय र प्रयासको साथ पालना गर्दा मात्र ट्रेडिङको स्थिरता र सफलता हासिल गर्न सकिन्छ। यदि तपाई एक उद्देश्यप्रति समर्पित हुनुहुन्छ भने तपाईले बारम्बार अभ्यास गरेर मात्र उच्च स्तरको दक्षता हासिल गर्न सक्नुहुन्छ। नम्बर 2, सकारात्मक प्रतिबद्धता। ट्रेडिङमा सकारात्मक सोच र प्रतिबद्धता आवश्यक छन्। यसको मतलब तपाईले बारम्बार असफलताहरूको सामना गर्नुपर्दा पनि आफ्नो उद्देश्यको प्रति विश्वास र समर्पणलाई कायम राख्नु हो। निरन्तर सफलताका लागि मानसिक प्रतिबद्धता र संघर्षहरूको समाधान अनिवार्य छ। नम्बर 3, व्यक्तिगत लक्ष्य र समर्पण। डगलसले भनेका छन् कि प्रत्येक ट्रेडरले व्यक्तिगत लक्ष्यहरू निर्धारण गरेर तिनको प्रति समर्पित हुनुपर्छ। मात्र जब तपाई आफ्नो लक्ष्यमा समर्पित र केन्द्रित हुनुहुन्छ, तब तपाई बाधाहरूको सामना गर्न र बजारको उतार चढावलाई भयंकर रूपमा सहन सक्षम हुनुहुन्छ। खण्ड 16, भावनात्मक उथलपुथल र मानसिक शान्ति। भावनात्मक उथलपुथलको सामना गर्नका लागि मानसिक शान्ति आवश्यक छ। डगलसले यस खण्डमा ट्रेडिङको दौरान भावनात्मक संघर्ष र मानसिक शान्ति प्राप्त गर्नका लागि अभ्यासहरू प्रस्तुत गरेका छन्। जब तपाई ट्रेडिङ गर्दा भावनात्मक उथलपुथलमा हुनुहुन्छ, तब तपाईको निर्णय क्षमता घट्छ र तपाई गलत निर्णय लिन सक्नुहुन्छ। यसका लागि ध्यान राख्नुपर्ने कुराहरू हुन्। नम्बर 1, भावनात्मक नियन्त्रण। डगलसका अनुसार यदि तपाई भावनाहरूको नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाई बजारको उतार चढावमा शान्त र संकलित रहन सक्नुहुन्छ। कुनै पनि निर्णय भावनाबाट प्रभावित नहुनुपर्छ। यदि तपाई भावनाहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ भने मात्र तपाई सही निर्णय लिन सक्षम हुनुहुन्छ। नम्बर 2, मनोवैज्ञानिक तयारी। ट्रेडिङ गर्दा मानसिक तयारी महत्वपूर्ण छ। यसका लागि तपाईलाई बजारको स्थितिलाई सहज रूपमा स्वीकार गर्न र भावनात्मक रूपमा तयारी राख्नुपर्छ। डगलसले भनेका छन् कि जब तपाई बजारको उतार चढावको सामना गर्न मानसिक रूपमा तयार हुनुहुन्छ, तब तपाई आफ्नो निर्णयहरू बिना डर लिन सक्नुहुन्छ। नम्बर 3, ध्यान र मानसिक शान्ति। मानसिक शान्ति प्राप्त गर्नका लागि ध्यान एक प्रभावकारी विधि हो। ध्यानले तपाईलाई मानसिक रूपमा केन्द्रित राख्न र भावनात्मक र मानसिक स्थिरता प्राप्त गर्न मद्दत पुर्याउँछ। डगलसले ध्यान र अन्य मानसिक अभ्यासहरूको महत्वमा जोड दिएका छन्। खण्ड 17, नियम र रणनीतिका महत्व। एक सफल ट्रेडरले सधैँ निश्चित नियम र रणनीतिहरूको पालना गर्नुपर्छ।
यस खण्डमा डगलसले नियम र रणनीतिका महत्वका बारेमा चर्चा गरेका छन् र ट्रेडिङका लागि एक सफल रणनीति निर्माण गर्ने प्रक्रिया पनि बताएका छन्। नियम र रणनीति भनेको केवल ट्रेडिङमा नगद प्राप्त गर्नको लागि होइन, यो एक मानसिक अभ्यास हो जसले ट्रेडरलाई व्यवहारिक र प्रभावकारी निर्णय लिनमा मद्दत पुर्याउँछ। यसको लागि ध्यान दिनुपर्ने कुराहरू हुन्। नम्बर 1, नियमहरूको पालना। डगलसका अनुसार सफल ट्रेडिङको लागि नियमहरूको सुसंगत पालना अत्यन्त महत्वपूर्ण छ। कुनै पनि व्यापारीलाई बजारमा नकारात्मक भावनात्मक प्रतिक्रियाहरूको सामना नगर्नका लागि नियम बनाउनुपर्छ। नियमहरूले तपाईलाई मानसिक स्थिरता र स्पष्टता दिन्छ, जसको माध्यमबाट तपाई सही निर्णय लिन सक्षम हुनुहुन्छ। नम्बर 2, स्वतन्त्रता र संरचना। ट्रेडिङको साथमा संरचना र स्वतन्त्रता बीचको सन्तुलन महत्वपूर्ण छ। ट्रेडरले सधैँ बजारको अनिश्चिततामा संरचनात्मक नियमहरूको पालना गर्नुपर्छ भने यसका साथै निर्णयहरू स्वतन्त्रता र सृजनात्मक सोचबाट पनि आउनुपर्छ। यसको मतलब तपाईका नियमहरू तपाईको सोच र रणनीतिहरूसँग मेल खानुपर्छ। नम्बर 3, रणनीतिक योजना निर्माण। ट्रेडिङका लागि रणनीति भनेको केवल ट्रेडका लागि योजना बनाउनु मात्र होइन, यो मानसिक रणनीति र मानसिक अभ्यासहरूको एक रूप हो। जब तपाई एक योजना अनुसार ट्रेड गर्नुहुन्छ भने तपाईले आफ्नो निर्णय प्रक्रियामा अनुशासन राख्न सक्नुहुन्छ र दीर्घकालीन सफलताको लागि तयारी गर्न सक्नुहुन्छ। खण्ड 18, सफलता र असफलता। सफलता र असफलता केवल बाहिरी परिणाम होइन, यी मानसिक अवस्थाहरू हुन्। डगलसले यस खण्डमा सफलता र असफलताको मानसिकता र यसका कारणहरूको बारेमा विस्तृत रूपमा व्याख्या गरेका छन्। यस खण्डमा डगलसले ट्रेडरले असफलतामा के कस्तो मानसिकता अपनाउनुपर्छ र सफलतामा कस्तो मानसिकता राख्नुपर्छ भन्ने कुरा बताउँछन्। नम्बर 1, असफलता स्वीकार्नु। डगलसका अनुसार ट्रेडिङमा असफलता एक सामान्य प्रक्रिया हो। जब तपाई कुनै ट्रेडमा असफल हुनुहुन्छ, तब तपाईले यसलाई असफलताको रूपमा नहेरी सिक्नको अवसरको रूपमा हेर्नुपर्छ। तपाईको असफलता तपाईको मानसिकता र तयारीको सुधारका लागि एक महत्वपूर्ण मौका हो। नम्बर 2, सफलतामा मानसिक दृष्टिकोण। सफलतामा ट्रेडरले मानसिक रूपमा खुला र लचिलो दृष्टिकोण राख्नुपर्छ। सफलता केवल बाहिरी परिणामहरूको कुरा होइन, यो तपाईको मानसिक तयारी, आत्मविश्वास र रणनीतिक निर्णयहरूको परिणाम हो। नम्बर 3, भावनात्मक दृष्टिकोण। असफलताबाट सिक्नु र सफलता प्राप्त गर्दा आत्मविश्वासको स्तर बढाउनु महत्वपूर्ण छ। डगलसले व्याख्या गरेका छन् कि एक सही मानसिकताले मात्र ट्रेडिङको यात्रा सफल बनाउँछ। यदि तपाई कुनै असफलता वा चुनौतीमा हतोत्साहित हुनुहुन्न भने तपाईको यात्रा सफल हुनेछ। खण्ड 19, बाजारको अनिश्चितता र मानसिक तयारी। बजारको अनिश्चितता सबै ट्रेड गतिविधिहरूको प्रमुख हिस्सा हो। मार्क डगलसले यस खण्डमा यस अनिश्चिततालाई स्वीकार्नका लागि मानसिक तयारी कसरी गर्न सकिन्छ भन्ने बारेमा विस्तृत चर्चा गरेका छन्। अनिश्चितता स्वीकार्नु र यसलाई सही ढंगले व्यवस्थापन गर्न जान्नु ट्रेडरको दीर्घकालीन सफलता सुनिश्चित गर्नका लागि आवश्यक छ। यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्। नम्बर 1, अनिश्चितता र ट्रेड। बजारमा कुनै निश्चितता छैन, यसले ट्रेडरलाई अनिश्चितता र जोखिमको सामना गर्न बाध्य पार्दछ। डगलसका अनुसार बजारको अनिश्चिततालाई स्वीकार्नु र यसमा शान्त र स्थिर रहनु ट्रेडिङमा एक महत्वपूर्ण मानसिक अभ्यास हो। एक ट्रेडरले बजारको अनिश्चिततासँग डराउनु हुँदैन, बरु यसलाई एक चुनौतीको रूपमा लिई यसमा तालमेल मिलाउनुपर्छ। नम्बर 2, मनोविज्ञान र अनिश्चितता। अनिश्चिततामा मानसिक शान्ति राख्नका लागि ट्रेडरले सही मानसिक अभ्यास अपनाउनुपर्छ। डगलसले भनेका छन् कि जब तपाई मानसिक रूपमा शान्त र केन्द्रित हुनुहुन्छ, तब तपाईको निर्णय क्षमता धेरै बढ्छ। यदि तपाई अनिश्चितता र जोखिमको बारेमा भावनात्मक रूपमा चिन्तित हुनुहुन्छ भने तपाई गलत निर्णय लिन सक्नुहुन्छ। नम्बर 3, अनिश्चितता र रणनीतिक सोच। बजारको अनिश्चिततासँग सामना गर्नका लागि एक सफल रणनीतिक सोचको आवश्यकता हुन्छ। रणनीति भनेको मात्र कुनै योजना बनाउनु मात्र होइन, यो एक मानसिक प्रक्रिया हो जसमा तपाई प्रत्येक स्थितिमा कस्तो प्रकारको मानसिकता राख्नुपर्छ भन्ने कुरा पनि समावेश छ। डगलसले यसका लागि मानसिक तयारी र ध्यानको महत्वमा जोड दिएका छन्। खण्ड 20, ट्रेडरको मानसिक संरचना। ट्रेडरको मानसिक संरचना भनेको एक प्रकारको मानसिक मोडेल हो जसले ट्रेडको प्रत्येक निर्णयमा भूमिका खेल्छ।
डगलसले यस खण्डमा ट्रेडरको मानसिक संरचनाको बारेमा चर्चा गर्दै यसलाई कसरी राम्रोसँग विकास र सुधार गर्न सकिन्छ भन्ने कुरा विस्तृत रूपमा प्रस्तुत गरेका छन्। नम्बर 1, सकारात्मक मानसिक संरचना। ट्रेडिङ गर्दा एक सफल ट्रेडरले सकारात्मक मानसिक संरचना निर्माण गर्नुपर्छ। यसका लागि तपाईले आफैलाई चिरफार नगरी ट्रेडका प्रत्येक पक्षलाई ठोस र सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ। यसले तपाईलाई दुर्गम अवस्थाहरूमा पनि आफ्नो मानसिकता र रणनीतिमा स्थिरता हुन मद्दत पुर्याउँछ। नम्बर 2, मानसिक संरचनामा सुधार। ट्रेडिङमा तपाईको मानसिक संरचनामा सुधार ल्याउनका लागि तपाईले निरन्तरता र अनुशासनको अभ्यास गर्नुपर्छ। ट्रेडिङको हरेक पहलुमा सुसंगत रहनु र मानसिक दृढता विकास गर्नु महत्वपूर्ण छ। यसले गर्दा तपाईले कुनै पनि बाहिरी प्रभाव र जोखिमको सामना गर्दा आफ्नो मानसिक अवस्था सन्तुलित राख्न सक्नुहुन्छ। नम्बर 3, आत्मविश्वासको निर्माण। एक सकारात्मक मानसिक संरचनामा आत्मविश्वासको निर्माण अनिवार्य छ। आत्मविश्वास भनेको केवल बजारमा पैसा कमाउने क्षमता मात्र होइन, यो तपाईको मानसिक शक्ति र स्थिरता हो। जब तपाई आफ्नो मानसिक संरचनामा आत्मविश्वास राख्नुहुन्छ भने तपाईको निर्णयहरू पनि स्पष्ट र प्रभावकारी हुन्छन्। खण्ड 21, भविष्यको लागि तयारी। ट्रेडरको मानसिक तयारी केवल वर्तमान ट्रेडमा मात्र सीमित हुँदैन, यसले भविष्यका ट्रेड र परिस्थितिहरूको पनि तयारी गर्न मद्दत पुर्याउँछ। डगलसले यस खण्डमा भविष्यका लागि तयारीको महत्व र यसका मानसिक पक्षहरूका बारेमा चर्चा गरेका छन्। भविष्यको तयारीका लागि तपाईले केवल बजारको विश्लेषण मात्र गर्नु हुँदैन, तपाईको मानसिक तयारी र योजना पनि महत्वपूर्ण हुन्छ। यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्। नम्बर 1, भविष्यका लागि मानसिक तयारी। ट्रेडिङको दीर्घकालीन सफलताका लागि भविष्यको तयारी आवश्यक छ। डगलसले भनेका छन् कि यदि तपाई भविष्यको अनिश्चितताप्रति मानसिक रूपमा तयार हुनुहुन्छ भने तपाई कुनै पनि परिस्थितिमा निर्णय लिन सक्षम हुनुहुन्छ। यसको लागि मानसिक लचिलोपन र अनुकूलता महत्वपूर्ण छन्। तपाईले बजारका उतार चढावको सामना गर्नका लागि एक रणनीतिक मानसिक दृष्टिकोण राख्नुपर्छ। नम्बर 2, आत्मसमर्पण र प्रतिबद्धता। भविष्यको तयारी गर्नका लागि आत्मसमर्पण र प्रतिबद्धता अनिवार्य छन्। डगलसका अनुसार भविष्यको निर्णयमा सफलता प्राप्त गर्नका लागि तपाईलाई निरन्तर अभ्यास, सुधार र प्रतिबद्धता आवश्यक छ। तपाईले आफूलाई लगातार सुधार गर्दै समय समयमा आफ्नो मानसिकता र रणनीतिलाई समायोजन गर्न सक्नुहुन्छ। नम्बर 3, आत्मविश्वास र दृढता। भविष्यमा सफल ट्रेडर बन्नका लागि आत्मविश्वास र मानसिक दृढता महत्वपूर्ण छन्। तपाईले भविष्यको प्रत्येक निर्णयमा आत्मविश्वास राख्नुपर्छ र त्यसको साथमा दीर्घकालीन सफलता प्राप्त गर्नका लागि प्रतिबद्ध हुनुपर्छ। डगलसले भविष्यका लागि मानसिक तयारी र दृढता प्राप्त गर्नका लागि मानसिक अभ्यासको महत्वमा जोड दिएका छन्। खण्ड 22, ट्रेडिङका दौरान प्रगति र सुधार। पुस्तकको अन्तिम खण्डमा डगलसले ट्रेडिङका दौरान प्रगति र सुधारको महत्वको बारेमा चर्चा गरेका छन्। ट्रेडरलाई लगातार आफूमा सुधार ल्याउनका लागि आत्मविश्लेषण र नियमित समीक्षा गर्नुपर्छ। प्रगति र सुधारको प्रक्रिया निरन्तर चलिरहने एक यात्रा हो, जसमा मानसिक र भावनात्मक स्थिरता राख्नु अनिवार्य छ। यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्। नम्बर 1, निरन्तर सुधार। ट्रेडिङको यात्रा एक निरन्तर सुधारको प्रक्रिया हो। जब तपाई आफ्नो प्रगति र सुधारको प्रक्रिया अन्वेषण गर्नुहुन्छ, तब तपाईले आफ्नो गल्तीहरूबाट सिक्न र ती सुधार्न सक्नुहुन्छ। यसले गर्दा तपाई दीर्घकालीन सफलताका लागि तयार हुनुहुन्छ। नम्बर 2, स्वीकृति र आत्मध्यान। डगलसले भनेका छन् कि ट्रेडिङको हरेक स्थितिमा आत्मस्वीकृति र आत्मध्यान महत्वपूर्ण छ। आफ्नो क्षमताको बारेमा सचेत हुनु र आत्मविश्लेषणको माध्यमबाट आफ्ना त्रुटिहरूलाई सुधार्नु आवश्यक छ। जब तपाई आत्मध्यानको अभ्यास गर्नुहुन्छ, तब तपाई आफूलाई राम्रोसँग बुझ्न र सुधार्न सक्षम हुनुहुन्छ। नम्बर 3, सकारात्मक सोच र मानसिक दृष्टिकोण। प्रगति र सुधारका लागि सकारात्मक सोच र मानसिक दृष्टिकोण अनिवार्य छ। डगलसले यस खण्डमा सकारात्मक सोचको महत्वलाई रेखाङ्कित गरेका छन्। सकारात्मक सोचले तपाईलाई समस्या समाधान गर्नमा मद्दत पुर्याउँछ र तपाईको आत्मविश्वासमा वृद्धि गर्छ। निष्कर्ष, एक दीर्घकालीन सफल ट्रेडर बन्ने गाइडेन्स। The discipline ट्रेडरले एक ट्रेडरको मानसिकता र यसको महत्वको गहिरो विश्लेषण प्रस्तुत गरेको छ।
पुस्तकले केवल ट्रेडको रणनीति र सिद्धान्तमा मात्र ध्यान केन्द्रित गरेको छैन। यो पुस्तक ट्रेडिङको मानसिक र भावनात्मक पक्षलाई पनि विश्लेषण गर्दै एक दीर्घकालीन सफल ट्रेडर बन्नका लागि आवश्यक मार्गदर्शन प्रस्तुत गर्दछ। यस पुस्तकको उद्देश्य भनेको ट्रेडिङको मानसिक प्रक्रिया र रणनीतिमा सुधार ल्याउनको लागि पाठकलाई मार्गदर्शन गर्नु हो। मार्क डगलसको यो पुस्तकले मानसिक अनुशासन र आत्मविश्वासको आधारमा ट्रेडिङको वास्तविकता प्रस्तुत गर्दछ र यसलाई व्यावहारिक जीवनमा लागू गर्नका लागि आवश्यक शैक्षिक दृष्टिकोण प्रदान गर्दछ। हाम्रो यस अडियोबुक भिडियोबाट केही महत्वपूर्ण सिक्नुभयो भने यस भिडियोलाई लाइक गरेर यसलाई सेयर पनि गरिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहोला। केही प्रतिक्रिया भए कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।